तपाईँहरूको जस्तो रगत छ, तपाईँहरूको जुन नसाबाट रगत बहन्छ त्यस्तै हो हाम्रो पनि। आफूले आफूलाई पहिला हेर्नुहोस्, तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै नै हो हामी पनि। तपाईँको चेतना छ भने हाम्रो पनि छ, तपाईँको बुद्धिले काम गर्न सक्नुहुन्छ भने हामी पनि गर्न सक्छौँ, तपाईँको बल छ भने हामीसँग पनि बल छ। त्यही हो, विभेदको नजरले कहिले पनि नहेर्नुहोस्। यो विभेद गरेर सानो ठुलो भनेर होइन, त यस्तो उस्तो भनेर हेला गर्नुभन्दा पनि कसैलाई हौसला दिनुहोस् कि तपाईँको एउटा हौसलाले गर्दा कसैलाई प्रेरणा मिलोस्, केही गर्न सक्ने चाहिँ एउटा बाटो मिलोस्। त्यही हो।
यो तपाईँले ठ्याक्कै भन्नुभयो, विभेदका कुराकानी गर्नुभयो। के लाग्छ तपाईँलाई, नेपालमा के व्यक्ति विशेष अथवा केही विशेष समुदायलाई लक्षित गर्दै गरिने खालको विभेद छ नि?
हजुर,
विभेद के हुनुपर्छ जस्तो लाग्छ?
विभेद चाहिँ यो उन्मूलन भनौँ न, अब यो सकिनुपर्छ क्या, यो विभेद सकिनुपर्छ। जस्तो कि एउटा भनौँ न, पहिला पहिला समुदाय भनौँ न, अहिले त सबैले कपडा सिलाउनुहुन्छ, भाँडाहरू बनाउनुहुन्छ, सबैले सबै पेसाहरू अँगाल्नुहुन्छ होइन। तर त्यो पेसा भनेर नै त्यो थर दिएको, तर त्यही पेसालाई लिएर नै मान्छेहरूले अर्कै नजरले हेर्ने गर्दछन्। उसले सिलाएको कपडा त्यो घरभित्र लगाएर जानुहुन्छ होइन, थुक लगाई लगाई सिलाएको कपडा घरभित्र लिएर जानुहुन्छ, उसले त्यही खाएको भाँडालाई घरभित्र पसाउन मान्छेहरू हिचकिचाउँछन्। त्यस्तो काम चाहिँ कसैले पनि नगर्नु र गर्नु हुँदैन पनि भन्छु क्या होइन। खाँदाखेरि जुठो जसको पनि खाने त्यही नै हो नि, अन्न नै खाने हो। कुनै पनि मान्छेले त अरू कुरा त खाने नै होइन होला हो, अन्न लगायत अरू खानेकुरा जुन अरू मानिसहरूले खाँदछन् त्यस्तै अरू त्यही जसलाई चाहिँ हामी विभेद गर्दछौँ त्यो मान्छेहरूले पनि त्यस्तै खानेकुराहरू त खान्छन् नि, त्यस्तै लगाउँछन्। हामीलाई जसरी लाज लाग्छ उनीहरूलाई पनि लाज लाग्छ। त्यस्तै कुराहरू चाहिँ सोच्न जरुरी छ। मन्दिर जसले बनाउँछ, त्यो घन्टा जसले बनाउँछ, त्यो घन्टा बनाउनेलाई चाहिँ घन्टा भनौँ न मन्दिरमा लगेर हल्लाइरहेको हुन्छ, त्यसलाई चाहिँ पुजिरहेको हुन्छ। त्यो मूर्ति बनाउनेलाई, त्यो घन्टाहरू बनाउनेलाई चाहिँ एकदमै हेला गरिरहेको हुन्छ।